सबैलाई नमस्कार। पत्रकार मित्रको जुन प्रश्न छ त्यो प्रश्नमा मेरो पनि केही प्रश्न छ तपाईँलाई। यो कुरा सम्बन्धित निकायले सम्बन्धित व्यक्तिले सुनिदिनु भयो भने राम्रै हुन्छ। सायद हामीले यो व्यवस्था ल्याएको के हो त भन्दाखेरि केही कुरा आफूलाई चित्त नबुझेको, आफूलाई लागेको कुरा बोल्न पाउने, आफूलाई चाहेको कुरा भन्न पाउने, त्यो व्यवस्थाको लागि हामीले चाहिँ लडाइँ गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ। तर आज अवस्था कस्तो आएको छ भन्दाखेरि हाम्रो व्यवस्थाले वडाध्यक्ष, मेयर, उपमेयर सबै चुनिएको छ। सम्बन्धित ठाउँमा कसले के गर्ने हुन्छ र हुँदैन भन्ने अधिकार सहितको चाहिँ जो निर्वाचित व्यवस्था छ, यो हाम्रो व्यवस्थाको सुन्दर पक्ष हो। 22 वडामा के हुन्छ र हुँदैन र चाहिन्छ र चाहिँदैन भन्ने अधिकार सुरक्षित राख्ने वडाध्यक्ष यहाँ मुखदर्शक भएको छ। मेयरले अपारदर्शी ढङ्गबाट टेन्डर गर्ने अनि अमुक अमुक मान्छेहरूसँग सल्लाह गरेर यहाँको जनतालाई चाहिन्छ कि चाहिँदैन, मसँग सोध्नु पनि नपर्ने र यो कुरा विरोध गर्दाखेरि दमन गरेर गर्न खोज्छ भने त्यो कुरा हामीलाई स्वीकार्य छैन, नम्बर एक। र अर्को कुरा, उहाँले चाहिँ अहिले नगर परिषदको बैठकमा बोल्नुभएको कुरा, बोर्ड बैठकमा बोल्नुभएको कुरा तपाईँले सबैलाई स्मरण छ होला। मैले बोर्ड बैठकमा यो विषयमा उत्थान हुँदाखेरि, विवाद हुँदाखेरि उहाँले बोल्नुभएको कुरा तपाईँले फेरि त्यो रेकर्डिङ प्ले गरेर हेर्नुहोस्। अध्ययन पश्चात, विज्ञहरूको परामर्श पश्चात, स्थानीयहरूको छलफल पश्चात गर्ने हो कि हुँदैन भनेर सोध्नु भएको थियो। मैले त्यो बेला म त्यो कुरालाई स्वीकार गर्छु भनेको थिएँ, तर त्यो कुरा पालना भएन, अध्ययन भएन। र गरिसकेपछि मैले के भन्छु, उहाँले जबरजस्ती गर्नुभएको छ, ठिक छ ल, त्यहाँको स्थानीय जनतालाई स्वीकार्य छ, स्थानीय जनप्रतिनिधिलाई स्वीकार्य छ भने जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको खण्डको लागि चाहिँ पर्सनको रूपमा लिउँ। निकट भविष्यमै अब तिहार आउला, दसैँ आउला, सबभन्दा भिड हुने चाहिँ बेला कति मान्छेले सजिलो असजिलो, फाइदा बेफाइदा, त्यो सबै कुरा चाहिँ मूल्याङ्कन गरौँ, अध्ययन गरौँ। त्यसपछि त्यो राम्रो छ भने हामी पनि स्वीकार्छौँ, त्यो राम्रो छ भने हामी पनि स्वागत गर्छौँ भन्ने त पाइयो नि। यो कस्तो
तपाईँहरूलाई उहाँहरूले बाइपास सिधै गरिदिनु भयो है, सूचना नै भएन।
एकदम यो कुरा म त्यही यो कुरा तपाईँले प्रश्न गर्नु पर्यो। प्रजातन्त्रमा सेवक हो कि शासक हो, जनताबाट चुनेको मान्छे सेवक हो कि शासक हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ प्रश्न गर्नु।
यो वडा अध्यक्ष र नगरपालिका प्रमुख बिच चाहिँ किन यतिको ग्याप होइन? उहाँ अलिक निरङ्कुश बन्नु भएको हो या त फेरि चाहिँ अलिकति बढी महत्त्वाकांक्षी बन्नुभयो?
यो मेरो आरोप होइन, यो जनताले मूल्याङ्कन गर्ने विषय हो। कस्ता कस्ता राजा महाराजाहरू त अब यस्तो खालको व्यवहारले कहाँबाट कहाँ पुग्यो होइन, सबैको दिन आउँछ। यो ठाउँमा, यो न्युराेडमा हाम्रो व्यवस्थाले, हाम्रो संविधानले के गर्ने नगर्ने भन्ने म दोहोऱ्याएर भन्दैछु, त्यो कुरा कहिले कहाँ सीमित छ, कहाँ सुरक्षित भन्दाखेरि वडा समितिमा छ। इभेन हाम्रो चाहिँ राज्य व्यवस्थामा सङ्घीय सांसद छ, प्रदेशको सांसद छ, उहाँहरूले पनि यो 22 वडामा केही विकासको योजनाहरू चाहिँ लागू गर्नु पर्यो भने, कार्यान्वयन गर्नु पर्ने सम्बन्धित वडाको चाहिँ सहमति लिनुपर्छ। अनि चाहिँ त्यही संस्थाको मेयरले चाहिँ अनि वडा चाहिँ सोध्नु नपर्ने, अनि उहाँले चाहिँ अमुक अमुक मान्छेहरूसँग सल्लाह गरेर चाहिँ यो लाद्नु पर्ने।
किन
दमन गरेर म यहाँले भने प्रजातान्त्रिक व्यवस्थामा दमन गरेर विकास गर्न सकिँदैन भन्ने कुरा चाहिँ अब यो न्युराेडको घटनाबाट म लेसन दिन चाहन्छु, यो सम्भव छैन। हामी विरोध गर्छौँ, हाम्रो सास रहन्जेल यहाँ साथीहरूले भनिराख्नु भएको छ, यो एमालेको विरोध होइन, यो काङ्ग्रेसको विरोध होइन, यो जसपाको विरोध, कुनै दलको साथीहरूको राजनैतिक आग्रह पूर्वाग्रहको विरोध होइन। र हिजो पनि हाम्रो थिएन, आज पनि छैन र भोलि पनि रहँदैन। तर आफ्नो भूमिमा, आफ्नो ठाउँमा, आफ्नो घर आँगनमा के गर्ने नगर्ने भन्ने कुरा त्यहाँको स्टेक होल्डरहरूलाई, सर्वकारवालाहरूले सोध्नुपर्छ। यो हाम्रो डेभलपमेन्ट स्टडिजमा, विकासी शास्त्रमा चाहिँ जसले चाहिने हो उसँग सोध्नुपर्छ भन्ने छ। दमन गरेर कोचेर के
महानगर प्रमुख चाहिँ स्वतन्त्र हुनुहुन्छ, तर उपप्रमुख चाहिँ पार्टीगत नै हुनुहुन्छ। उहाँहरूले पनि तपाईँसँग परामर्श या त फेरि सरसल्लाह त्यस्तो केही गर्नुहुन्न?
अध्यक्षज्यूलाई एउटा मेरो जिज्ञासा, अस्ति मात्रै म नागरिकपत्र.कमबाट गोकर्ण प्रसाद जोशी मेरो नाम, र अस्ति मात्रै उच्च अदालतले एउटा आदेश जारी गरेको छ, स्थानीय तहको फुटपाथ स्थानीय तहको अधिकार र सडक सङ्घीय सरकारको अधिकार भनेर एउटा आदेश जारी गरेको छ र त्यसको तपाईँ एउटा जनप्रतिनिधि भएका हैसियतले पक्कै पनि सम्मान गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र तपाईँको यदि विमति भएमा सर्वोच्च अदालत जाने, उच्चको विरुद्ध सर्वोच्च जाने तयारी हुनुपर्ने होला मेरो विचारमा। के छ यो विषयमा धारणा अलिकति राखिदिनुहोस्।
सर्वोच्च जाँदै हुनुहुन्छ तपाईँहरू?
चुनेको जनप्रतिनिधि मात्र होइन, म आफै पनि जनता पनि यो संविधानलाई सम्मान गर्ने, कानुनलाई नमान्ने पनि होइन। अस्तिको उच्च अदालतको फैसला भनेको जुन ढङ्गले व्याख्या गरेको छ त्यस्तो होइन। सायद यहाँलाई थाहा छ होला, कानुनी व्यवस्थामा हाम्रो न्याय प्रणालीमा पूर्ण पाठ नआइकन कार्यान्वयन गर्ने चाहिँ त्यति अभ्यास छैन, तर यहाँ भइरहेछ। पूर्ण पाठ आएको छैन, फैसला भएको भोलिपल्टदेखि सडक खन्ने काम भइरहेछ। किन हतार? पूर्ण पाठ आउनु पर्थ्यो, त्यसको चाहिँ पूर्ण व्याख्या हुनुपर्थ्यो, त्यो फैसलाको विपक्षलाई चाहिँ सूचना दिनुपर्ने व्यवस्था थियो। हाम्रो न्याय व्यवस्था भएको कति कुराहरू मैले त्यो पनि तपाईँहरूको प्रश्न हुनु पर्यो। दोस्रो कुरा, यो वडाध्यक्षले चाहिँ कानुन मान्छ कि मान्दैन भन्ने प्रश्नै हो। कानुन कसले नमानिरहेको त्यसले रिपोर्ट केन्द्रित गर्नुहोस् न। हामीले यो व्यवस्थामा भएको चाहिँ सुविधाहरू जनताले नचाहेको खण्डमा संविधान फेरिएको, व्यवस्था फेरिएको हामी सबैसँग अनुभव छ। यहाँहरू पनि युवाहरू हुनुहुन्छ, तर यहाँहरूकै पालामा हाम्रो देश जनतन्त्रमय हो। त्यो भएको कारणले जनताले चाहेको खण्डमा व्यवस्था परिवर्तन हुन्छ, संविधान परिवर्तन हुन्छ भने यो पूर्ण पाठ नआएको चाहिँ फैसला के कसो?
नगरपालिका तानाशाहीको लागि हामीले जन्माएको हो, नगरपालिकालाई तानाशाहीको लागि हामीले कर तिरेर उहाँले दिएको।
महानगरको आदेश भनेपछि बुझ्नु भएन, महानगरको आदेश कसले गर्छ?
काठमाडौँ महानगरपालिका मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामी यहाँ आज सडकमा छौँ, यो आज हामी काम गर्न उहाँहरूलाई दिँदैनौँ।
अहिले यो बालेन पनि के भइरहेछ भन्दाखेरि त्यसले कानुन पढ्नु पर्ने क्या।
यथाशीघ्र बालेन शाहज्यूले यो पेटीलाई स्थगित गरी बाटोको वातावरण उहाँले तयार गर्नुपर्छ।
कुन वडामा बनाऊ भनेर भने, कुन वडामा बनाऊ भनेर दिएको? ल मलाई भन्नु, कुन वडामा बनाऊ भनेर दिएको? अदालतले कुन वडामा बनाऊ भनेर ल भन्नुहोस् त तपाईँ।
के भइरहेछ खासमा महानगरभित्र के भइरहेछ?
होइन होइन, हामी आदेशको पालना गर्ने प्रहरी हो, हामी डिसिजन गर्ने प्रहरी होइन, आदेशको पालना गर्ने प्रहरी हो।
रिपोर्टिङ गरिरहेको थिएँ, हातालालको अवस्था सिर्जना भइरहेको।
आदेश अनुसार काम गर्ने प्रहरी, त्योभन्दा बढी मैले के भन्न सक्ने अवस्था होइन।
तपाईँहरूलाई खासमा
अनि त्यो विषय उहाँको कुरा भयो, मैले त्यो विषयमा के कमेन्ट गर्न चाहन्न।
यहाँका स्थानीयहरू किन पिछिए? खासमा तपाईँहरूले यहाँको स्थानीयलाई लिएर हिँड्न नसकेको कि यहाँको स्थानीयलाई दमन गर्न
सहकार्य भएन, वार्ता भएन।
होइन होइन होइन, मैले तपाईँलाई भने नि, म आदेशको पालना गर्ने कर्मचारी, यस विषयमा त्योभन्दा बढी मैले के भन्न सक्दिनँ।
प्रमुखजीले नै आदेश दिनुभएको छ, त्यही अनुसार काम भइरहेछ।
महानगरको आदेश भनेपछि बुझ्नु भएन, महानगरको आदेश कसले गर्छ? महानगर प्रमुखको आदेश अनुसार चल्ने प्रहरी हो हामी। हामीभन्दा माथि प्रमुख प्रशासक सर हुनुहुन्छ, त्यो त समन्वय गर्ने विषय भन्दा पनि म त आदेशको पालना गर्ने प्रहरी हो नि।
समन्वय बिना भयो
अब यो रस्साकसी कहिलेसम्म चल्छ?
सबैले बुझ्नु भएको छ त।
तपाईँहरू कहिले चाहिँ एउटा वार्तामा आउनुहुन्छ, कहिले यो टुङ्गिन्छ? यसरी नै अब महानगर र स्थानीय बिच चाहिँ लफडा सधैँ चलिरहने हो।
हेर्नुहोस्, हामी प्रहरी कर्मचारी आदेश दिएपछि आदेशको पालना do or die हो हामी।